दर्शकबिन, गत हप्ताको भुन्टी सिरियलमा भुन्टीको ससुरो बुवाले भुन्टीलाई भुन्टीको भलोको लागि यानि कि भुन्टीलाई दुःख नहोस् भनेर त्यस घरबाट सदाको लागि निकालिदिएको दृश्यहरू हामीले देख्न सकिन्थ्यो। तसर्थ भुन्टी भने त्यस घरबाट पनि निस्केर गएकी थिइन्। तसर्थ बीच बाटोमा पुगिसकेपछि भुन्टीले मनमनै सोचिन् र यस्तो अवस्थामा मैले श्रीमानलाई छोड्नु औचित्य हुँदैन, उनले जति दुःखहरू र पीडाहरू मलाई दिए तापनि मैले एउटा श्रीमती हुनुको कर्तव्य पुरा गर्नुपर्छ भनेर मनमनै सोचेर भुन्टी भने फेरि त्यही घरमा फर्किएकी थिइन्। तसर्थ घरमा फर्किँदा आफ्नो जेठानी दिदीले जाने ठाउँ र बस्ने ठाउँ कहीँ नभएपछि फर्की फर्की आइरहेकी छे भनेर विभिन्न कुराहरू गरेकी थिइन् र विभिन्न वचनहरू भुन्टीमाथि लगाएकी थिइन्। तसर्थ भुन्टीले भने, हो हो, मेरो जाने र बस्ने ठाउँ कहीँ पनि छैन, त्यसैले म फर्केरै आएको, तपाईँहरूले मलाई जे भने पनि मलाई केही फरक पर्दैन। तसर्थ जबसम्म मेरो श्रीमान उपेन्द्र सन्चो हुँदैन तबसम्म म यही घरमा बस्नेछु, मेरो पनि यो घरमा बुहारी भएपछि अधिकार लाग्छ भनेर भुन्टी भने घरमा फिर्ता आएकी थिइन्। तसर्थ ससुरा बुवाले पनि भुन्टीलाई फिर्ता आएको देखेपछि दङ्ग परेका थिए। अनेक जुक्ति लगाएर उसैलाई दुःख नहोस् भनेर मैले माइती घर पठाएको बुहारी भुन्टी फेरि फिर्ता आए भनेर दङ्ग परिरहेको हामीले देख्न सकिन्थ्यो। हो दर्शकवृन्द, तसर्थ यतिखेर भने विगतको दिनहरूमा भुन्टीलाई विभिन्न यातना र पीडाहरू दिएर भूपेन्द्रले गरेको यो दमनप्रति भने यतिखेर सबै दर्शक महानुभावहरू पनि खुसी भएको हामीले देख्न सकिन्छ। किनभने यतिखेर भुन्टीलाई पहिले भूपेन्द्रसँग विवाह गर्नुभन्दा पहिले नै हात माग्न आएको केटाले सपोर्ट गरिरहेका छन्। तसर्थ भुन्टीलाई पाए भने यतिखेरै भुन्टीसँग राम्रो सम्बन्ध गाँसेर विवाह गर्न चाहन्छन्, जुन यतिखेर भुन्टी भनेपछि ढुक्कै भएको हामीले देख्न सकिन्छ। खाँदा हिँड्दा र जे जस्तो अवस्थामा पनि भुन्टीलाई सम्झेर बसिरहेको हामीले देख्न सकिन्थ्यो। हो दर्शकवृन्द, विगतको दिनहरूमा भुन्टीको हात माग्न जाँदा भुन्टीले म आमा बुवासँगै बस्छु, कसैसँग विवाह गर्दिनँ, म आमा बुवालाई छोडेर कदापि जाँदिनँ भनेर त्यस केटा र त्यस केटाको बुवालाई पनि लाठीले हानेर लखटिएको थियो। तसर्थ यो कुराहरूलाई त्यस केटा यानि कि अहिलेको भुन्टीसँग योभन्दा अघिल्लो एपिसोडमा ठोकिएको केटासँग सबै कुराहरू त्यस केटाले भुन्टीलाई बताएपछि यतिखेर भने भुन्टी र त्यस केटाको भने चिनजान भइसकेको छ। तसर्थ भुन्टीले भने यो अघिल्लो एपिसोडमा पनि आफ्नो आफूसँग ठोकिएको यस केटा चाहिँ कहाँ देखे होला भनेर सोच्न बाध्य भएकी थिइन्। तसर्थ भुन्टीले भने पत्ता लगाएकी थिएनन् र सोच्न भ्याएकी थिएनन्। तसर्थ यतिखेर भने बीच बाटोमा बसेर त्यसै केटाले भुन्टीलाई एकचोटि भेटाइदेऊ न प्रभु भनेर भगवान्सँग प्रार्थना गरेर बसिरहेको हुन्छ। तसर्थ त्यति नै बेला प्रार्थना गरेर यसो पछाडि फर्केर हेर्दा परतिर भुन्टी आइरहेको दृश्य देखेपछि भुन्टी भनेर कराउँदै भुन्टीतर्फ दौडिरहेको दृश्य हामीले देख्न सकिन्थ्यो। हो दर्शकबिन, यसरी 81 भगवान्सँग प्रार्थना गरिसकेपछि 81 आफ्नै अगाडि त्यो केटी यानि कि भुन्टी आइपुगिसकेपछि एकदमै खुसीले गदगद भएर त्यहाँ भुन्टी सामु पुगेर सबै कुराहरू गर्न थालेका थिए। तसर्थ भुन्टीलाई सबै कुराहरू सोद्धा भुन्टीले हो मैले हजुरलाई बिर्सेको छैन, अस्ति हजुर र म ठोकेको त हो नि भनेर भुन्टीले भनिरहेकी हुन्छन्। तसर्थ त्यस केटाले भने मैले त पहिल्यैबाटै चिनेको थिएँ भनेपछि भुन्टीले भने तपाईँले त मेरो नाम पुकारेर बोलाउनु भएको थियो, तपाईँलाई मेरो नाम कसरी थाहा भयो भनेर भनिरहेकी हुन्छन् भुन्टीले। तसर्थ त्यस केटाले भने विगतको दिनहरूमै तिम्रो विवाह नभएको बेलामा मैले तिम्रो हात माग्न जाँदा तिमीले मलाई लाठीले हानेर यसो खटेकी थिइन् अनि मेरो बुवालाई पनि। तसर्थ त्यो बेलादेखि नै म तिमीलाई सम्झेको छु अनि तिम्रो श्रीमानको अवस्था के छ, श्रीमान कहाँ छन् अनि श्रीमानले तिमीलाई खुसी त दिएको छ नि भनेर यस खालको कुराहरू त्यस मानिस यानि कि त्यस मास्टरले भुन्टीलाई सोधेपछि भुन्टी भने भकनिन पुग्छन् र आँखाभरि आँसु बनाउँदै सबै आफ्नो कुराहरू खोल्न थाल्छिन्। तसर्थ आफ्नो मनको वेदनाहरू त्यस मास्टर सामु यानि कि त्यस केटा सामु खोल्न पाउँदा भुन्टी भने आँखाबाट आँखा बरर झरिरहेको हुन्छ भने सबै मनको भावहरू खोलेर सबै भूपेन्द्रसँग भएको सम्बन्धहरूको बारेमा सबै कुरा त्यस केटालाई भनेपछि त्यस केटा यानि कि त्यो मास्टरको आँखाबाट पनि आँसु झर्न थाल्छ। हो दर्शकवृन्द, यति धेरै माया गर्ने केटा यतिखेर भुन्टीले भेटेकी छिन्, तर पनि भुन्टीले चाहिन् भने पक्कै पनि भुन्टीले भूपेन्द्रले दिने मायाभन्दा डबल त्रिपल धेरै माया पाउनेछन् त्यस केटाबाट। हो दर्शकवृन्द, भुन्टीले के गर्छिन् त यतिखेर भने भुन्टीले यो सबै कुराहरू भनेर आफ्नो बाटो लाग्न खोज्दा त्यस केटाले भुन्टीको हात समातेर तानेर आफ्नो अँगालोमा बेरिएपछि भुन्टी पनि रुँदै अँगालोमा बेरिन पुगेकी छिन्। हो दर्शकवृन्द, अब के भूपेन्द्रलाई छोडेर भुन्टी त्यसै केटासँग विवाह गर्छिन् होला त? पक्कै पनि दर्शकवृन्द, त्यस्तो नालायक र यति धेरै यातनाहरू दिएर घरबाट निकालिदिने भूपेन्द्रको पछि लाग्नुभन्दा भुन्टीले अहिलेको यो केटासँग विवाह गरेन् भने धेरै नै दुःखबाट मुक्ति पाउनेछन् र भुन्टीको खुसीको दिनहरू सुख र सुरुवात हुनेछन् भन्ने हामीले लागिरहेको छ। दर्शकवृन्द, तपाईँहरूलाई पनि यस्तै लागिरहेको होला। तपाईँहरूलाई के लाग्छ आफ्नो विचारहरू तलको खाली कमेन्ट बक्समा बताउनु भने अवश्य नभुल्नुहोला। दर्शकवृन्द, यतिखेर भुन्टीलाई भने फिर्ता आइसकेपछि आफ्नो जेठानी दिदीले आफ्नो नन्द भूमिकासँग मिलेर जसरी भए पनि यसलाई यस घरबाट निकाल्नुपर्छ नानी भनेर खुसी हुने बहाना गर्दै भूमिकासँग मिलिसकेकी छिन् र छिटोभन्दा छिटो यसलाई यस घरबाट निकाल्ने उपाय सोच्नुपर्छ नानी भनेर दुवैजना मिलिसकेपछि अब जसरी भए पनि म त बुहारी भएँ, तिमी त छोरी हो, त्यसैले तिमीले बुवालाई र आफ्नो आमालाई अनि तिम्रो ठुलो दाइलाई भुन्टीलाई गिराउने कार्यहरू कसरी हुन्छ मिलाएर गराउनुपर्छ, कसरी हुन्छ बुवाको आमाको र दाइको नजरमा भुन्टीलाई गिराउने कामहरू तिमीले देखाउनुपर्छ नानी भनेर यस खालको कुराहरू गर्दै हाँस्दै खुसी भएर दुवैजना अङ्गलमार गरिएको दृश्यहरू पनि हामीले देख्न सकिन्छ। हो दर्शकवृन्द, भुन्टी भने यतिखेर त्यस केटासँग भेटिसकेकी छिन् र आफ्नो मनको भावना र आफूलाई दिएको श्रीमान भूपेन्द्रले दिएको यातनाहरूको बारेमा सबै बताएपछि त्यस केटाले भने भुन्टीलाई हातमा तानेर आफ्नो अँगालोमा राखेको कुरा हामीले देख्न सकिन्छ र भुन्टी पनि त्यसै केटाको अँगालोमा बेरिएर गहभरि आँसु बनाउँदै रोइरहेको दृश्य हामीले देख्न सकिन्छ। हो दर्शकवृन्द, उतापट्टि टोकोले र पूर्णिमा भने आफ्नो बहिनी भुन्टीले भनेको कुरा मानिनन् भनेर रिसाइरहेको दृश्यहरू हामीले देख्न सकिन्थ्यो भने यो कुराहरू भुन्टीले त्यस केटासँग भेटघाट भएको कुराहरू भने यतिखेरसम्म कसैलाई पनि थाहा छैन। हो दर्शकवृन्द, थाहा पाइन् भने कि भुन्टीको आमा र बुवा यस केटासँग भुन्टी गएकोमा र भुन्टीको सम्बन्ध त्यस केटासँग जोडिएमा के खुसी होलान् त? हो दर्शकवृन्द, तपाईँहरूलाई के लाग्छ आफ्नो विचारहरू तलको खाली कमेन्ट बक्समा बताउनु भने अवश्य नभुल्नुहोला। दर्शकवृन्द, यसरी आफ्नो नन्दा भूमिकासँग मिलेर भुन्टीकी जेठानी दिदीले घरबाट छिटोभन्दा छिटो निकाल्ने प्रयास गरिरहेकी छिन्। साथ भुन्टीले अब त्यस घरबाट भूपेन्द्रलाई छोडेर गइन् भने भूपेन्द्रको हालत के होला र भूपेन्द्रलाई त्यस घरबाट निकालेर कहाँ पठाइदेलान्, कहाँ फालिदेलान् त? हो दर्शकवृन्द, के भूपेन्द्रको दाइ भाउजूले भूपेन्द्रको नाममा भएको सम्पत्ति भूपेन्द्र सन्चो नहुँदै पाउलान् त? के होला त दर्शकवृन्द? त्यो हेर्नको लागि भने पक्कै पनि अब आउने नयाँ भुन्टी भागको प्रतीक्षा हामीले गर्नुपर्ने नै हुन्छ। दर्शकवृन्द, तपाईँहरूलाई के लाग्छ आफ्नो विचारहरू तलको खाली कमेन्ट बक्समा बताउनु भने अवश्य नभुल्नुहोला र तपाईँहरूलाई पनि मलाई जस्तै भुन्टी सिरियल धेरै नै मनपर्छ भने हाम्रो यस भिडियोलाई धेरैभन्दा धेरै लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरी हामीसँगै जोडिनुहोला भन्दै आजको यस भुन्टी सिरियल रिभ्यू भिडियोबाट बिदा हुन चाहन्छु। तपाईँहरूको बाँकी पल सुखद रहोस्। हवस् त, धन्यवाद।